संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो।
वैधानिक प्लेटफर्म सदनै हो।
त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ। अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आज भोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन, सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ। सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ र त्यसको तयारी सरकारले गरेको छ। अब यो कति सिस्टम त हामीले बनाउँदै पनि छौँ, होइन। यहाँ सदनमा उठेको विषय जस्तै मन्त्रीहरू दिनभरि सदनमा बसेर अनि सबै आफै सुन्न सम्भव हुँदैन, त्यो एउटा चाहिँ मेकानिजमबाट प्रणालीबाट सुनेर त्यसको जवाफहरू तयार गर्ने, मन्त्रीहरूले आफैभन्दा पनि सिस्टमबाट जवाफहरू तयार हुने हुन्छ। एउटा मन्त्रालयको धेरै ठुलो क्षेत्राधिकार हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो सिस्टमहरूबाट जवाफहरू लिएर त्यो कुरा चाहिँ एउटा क्युमुलेटिभ हिसाबले सदनमा चाहिँ मन्त्रीको तर्फबाट प्रस्तुत गर्ने हो। त्यसको लागि अब कति ठाउँमा चाहिँ त्यो मेकानिजम पनि बनाइराखेको छ, जस्तै हामीले मुख्य सचिवज्यू मार्फतै त्यो मेकानिजम हरेक मन्त्रालयमा स्थापित गर्ने र सदनमा उठाएका कुराहरूलाई चाहिँ मन्त्रालयले जवाफ दिनको लागि तयारी गरेर आउने गरी त्यो मेकानिजममा हिजो मात्रै पनि कुराहरू भएको छ। अब त्यो मेकानिजम पनि मलाई लाग्छ अब छिट्टै चाहिँ बनी भ्याउँछ र एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सदनमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूबाट आउने गरी तयारी हुन्छ। पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हो र यो ऐतिहासिक प्रथम महाधिवेशनको तयारीमा हामी जुटिसकेका छौँ। जेठको 2 गतेदेखि नै हामी त्यसको व्यापक तयारीमा जुटेर 2 गते वडाको बेला, 3 गते वडाको अधिवेशन, 9 गते पालिकाको बेला, त्यस्तै गरी 10 गते पालिकाको अधिवेशन, यो चक्रमा हामी काम सुरु गरेका छौँ। त्यसै गरी 16-17 गते पनि भेला अधिवेशनको कार्यक्रमहरू छ, त्यो बिचमा पनि कार्यक्रमहरू छ। यो सबै कामहरू हामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनको लागि तयारी स्वरूप गरिराखेका छौँ। 23 र 24 गते जिल्लाको अधिवेशनहरू हुँदैछ, 26 गतेदेखि निरन्तर प्रदेशको अधिवेशनहरू हुन्छ, त्यसमा नेताहरू जाने गरी काम चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यसै गरी जिल्ला जिल्लामा सङ्गठनात्मक गतिविधिको लागि चाहिँ केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकिएको छ र केन्द्रीय महाधिवेशनको लागि पनि मूल आयोजक समिति सँगसँगै उपसमितिहरू गठनको पनि प्रक्रियाहरू अगाडि बढेर तिनीहरूले काम पनि सुरु गरिसकेका छन्। छिट्टै नै एउटा बैठक बसेर थप कामहरूको जिम्मेवारीहरू तोक्ने गरी अगाडि बढ्ने गरी तयारी गरिसकेका छौँ। असारको 7, 8, 9 गते राष्ट्रिय महाधिवेशनको कामहरू तयारी भइराखेको छ।
अब महाधिवेशनको कुरा गर्दा नेतृत्वको कुरा पनि स्वाभाविक रूपमा आउँछ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ कि यहाँहरूको पनि निर्वाचन हुन सक्ने सम्भावना चाहिँ रहन्छ?
यो अब हाम्रो विधानले नेतृत्व चयनको लागि चाहिँ सबै अप्सनहरू खुल्ला गरेको छ। यो सर्वसहमत पनि हुनसक्छ, निर्वाचन पनि हुनसक्छ र यो कसरी जाने कसरी जान्छ भन्ने हिसाबमा चाहिँ अब बिस्तारै नेतृत्व मूल नेतृत्व तहमा छलफलहरू पनि हुन्छ र यो जेठको अन्तिम सातातिर चौथो चाहिँ हप्तातिर यी छलफलहरूले अलिकति मूर्त रूपहरू लिन्छन्। त्यस पछाडि चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा त हाम्रो विधानले निर्धारित गरेको छँदैछ। तर अब को को आकांक्षीहरू हुन सक्छन्, को को हुन सक्छन् भन्ने पनि त्यहाँबाट टुङ्गिन्छ। अब पार्टीको मूल नेतृत्व को कुरा गर्नुहुन्छ भने पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ।